हेलो गाइज, नमस्ते, गुड इभिनिङ।
ये मुंह से सुपारी निकाल के बात कर रे बाबा।
समय भनेको साँझको 6 बज्न लागिसकेको छ। अनि म भने एकछिन बाहिर घुम्नको लागि निस्किसकेको छु है गाइज।
आजको भ्लगमा चाहिँ हजुरहरूलाई म यहाँ हाम्रो मिलन दादाको ग्रिन हाउस भिजिट गरेर देखाउँछु, जहाँ चाहिँ मिलन दाले एकदम दामी मेहनतसँग चाहिँ रायोको साग रोप्नु भएको छ है।
अनि यहाँ चाहिँ पछाडि देख्नुहुन्छ मिलन दाको हट हाउस, ग्रिन हाउस। यो ग्रिन हाउसभित्र चाहिँ के देख्न सक्नुहुन्छ भने तपाईँहरूले रायोको साग, एकदम अर्ग्यानिक, बिना फर्टिलाइजर्स, बिना युरियाको अर्ग्यानिक रायोको साग। अनि आजकल चाहिँ हाम्रोतिर चाहिँ यस्तो के चलन छ भने बाहिर बारीतिर रोप्दाखेरि चाहिँ एकदम दुम्सी लाग्ने, मृग, खरायो, बनेलहरूले खाइदिने हुँदाखेरि चाहिँ अहिले चाहिँ यो टाइपको फार्मिङ चाहिँ एकदम फेमस हुँदै गइरहेको छ है त गाइस।
यत्रो ठुलो फुलबारीभित्र चाहिँ गाइस पुरा रायोको साग मात्रै छ, एकदम मजाले भइरहेको छ गाइस। हिजो अस्ति मात्रै रोपेको, एकदम ठुल्ठुलो पनि भइसकेछ। अनि अब एकदम छिटो छिटो हुने रहेछ है गाइस।
गाइस, मौसमको हालसाल भन्नुपर्दाखेरि चाहिँ एकदम मौसम चाहिँ एकदम ज्यादा सुहाना छ, एकदम शीतल, दिनभरिको गरमले तातेको। अनि अहिले यस्तो शीतल मौसम पाउँदाखेरि त एकदम यहीँनिर बसिरहौँ जस्तो है। तर के गर्नु गाइस, रात परिहाल्छ, अनि बसिरहनु पनि मिल्दैन है गाइस। अनि अरू सब ठिकठाक छ गाइस। हजुरहरूको हालखबर के कस्तो छ कमेन्ट गरेर यसो बताउनुहोस् न गाइस, तपाईँहरूको पनि हालखबर सुन्न पाऊँ है गाइस।
यहाँ पनि सक्नुहुनेछ हजुरहरूले रायोको सागको बिजन एकदम ज्यादा मजाले उम्रिरहेको। साथीहरू, यहाँनिर घरको छेउमा चाहिँ गगुनको बोट थियो होइन। अनि योपालि चाहिँ गगुनले चाहिँ एकदम मजाले फलेको छ। गगुन फल्दाखेरि पनि फेरि बाल्यकालको याद आइहाल्छ मलाई चाहिँ। फेरि सानो सानोमा हुँदाखेरि यो गगुन, नेभारा, गगुन फलेको देख्नु नहुने, चोरेर खाइदिइहाल्ने, टिपेर खाइहाल्ने, अनि नेभारा पनि त्यसरी नै टिपेर खाइहाल्ने गर्थ्यौँ है गाइस। सो यसरी गगुन नेभारा फलेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम बाल्यकालको याद पनि आइहाल्छ पो त फेरि। यहाँ चाहिँ देख्नुहुन्छ हाम्रो सपताले खानापिना गर्दै गरेको, इस्कुसको मुन्टा काटिरहेको। थोप्ला देखाइदे यता हेरेर।
देखिरहेको, गाउँकोले त हेर्छ।
हँ?
देखिरहेको हो नि।
कहाँ गाउँकोले मात्रै हेर्छौ? यो चाहिँ कोही कोही बेला मात्रै यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ है गाइस।
जहिले भिडियो गर्छ तहिले देखिरहेको हुन्छ।
छपताले चाहिँ हतपत खाना पकाउँदैन, यो कोही कोही बेला पुर्ने र औँसीमा मात्रै हो त्यसले पकाउने चाहिँ। ओके, हस् त गाइस, आजको भ्लगिङ यतिमै समाप्त गरिदिउँ होला है गाइस। अनि भोलि अर्को भ्लगिङमा भेट्ने बाचा त छँदैछ, हामी भेट्छौँ नै है, अवश्य नै भेट्छौँ। र हजुरहरूको सपोर्टको खाँचो छ है गाइस। र यदि तपाईँहरू माझ यो भिडियो भर्खर पुग्दैछ भने सब्सक्राइब गरिदिनुहोस् होला है गाइस। अनि यो मोदीको हल्का भाषण पनि सुन्नुहोस् है।
मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले, इसके लिए बेल आइकन जरूर दबाइएगा।